साथीहरू नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. आज फेरि म मामा घरमा बिहान बिहान भ्लग बनाउँदैछु। देख्न सक्नुहुन्छ गाउँमा छु म। हिजो आएको, हिजो पानी परेर, तर पानी त भेटेन। अलि छ यस्तो छ बिहान बिहानको मौसम। सुँगुरको खोरमा जानु पर्यो एकचोटि, हेरेर आउनु पर्यो। पानी त खाइसक्यो। कपालमा यसो पानी लगाइदिनु पर्यो। जाने धुनु न पहिला। कोरियातिर देखेको थिएँ यस्तो, अहिले त गाउँ गाउँमा देखेँ है। कोरियातिरको भिडियोमा देख्थेँ कि यस्तो ट्याङ्कीहरू। केरा नि फलेछ यहाँ। जाने त्यताबाट जाने, यताबाट कि त्यताबाट जाने?
ल है त साथीहरू, हाम्रो मामाले चाहिँ एग्रिकल्चरमा के के गर्नुभएछ उहाँले सबै देखाउनु हुँदैछ मलाई, हेरेर साथ दिनुहोला है त।
ल मामा र म चाहिँ उता सुँगुरको गोठतिर जान लाग्यो। हजुरले कोदो रोपेर रोकेन मामा? यही हो। भोटे त यहाँ रहेछ। भोटे जामा सन्चै हुनुहुन्छ? तर हिजो आएको हो जामा, उता गोठमा जान लाग्यो के, तल सुँगुरको खोरमा जान लाग्यो। दुधबा कता जानु हो त? ए जडीबुटीहरू यता जानुभयो? यी यताबाट।
यो ठाउँ चाहिँ मेरो मामा घर तनहुँको सखेप गाउँ हो।
विष्णु मामा त आएन है। विष्णु मामाको घर हाम्रो। डल्ले खुर्सानी मऱ्यो है पानीले धेरै भएर। ल बिहान बिहान मर्निङ वाक मामाको सुँगुर खोरतिर, मामा भान्जा। यो बाटो चाहिँ मोरिया जाने बाटो। आज जताततै पिच भएछ के रे। के घाँस हो मामा यस्तो? यो नयाँ छ त, पुरै झाडी रहेछ अहिले त होइन। घाँस नकाटेर हो कि? घाँस पहिला खोसाखोस हुन्थ्यो, आजभोलि त है घाँसै घाँस छ। उतैबाट हो पुरै बिच्ने। हँ जुत्ता लगाएको बङलङ्गै जाला फेरि। हो हजुरको है। ल मामाको डल्ले खुर्सानी फल्नु त मजाले फलेर रहेछ। यहीँ मामा।
ल मामाको अकबरे खुर्सानीको खेती छ साथीहरू, तपाईँहरूले
गनाउँछ होला।
ल मामाको डल्ले खुर्सानी
लिनुहुन्छ भने फोन गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला यस भिडियोलाई हेरेर है।
यहाँ मात्रै हो, मासतिर त छैन है। आइसकेछ मामा? के हिजो आएको? हजुर हिजो भिमातिर थियो कि?
ल साथीहरू, यहाँ चाहिँ हाम्रो मामाहरूको सुँगुर फार्म छ। सुँगुर पाल्नुपर्छ मामाहरूले दुईजना मिलेर, कान्छा मामा र ठुलो मामा मिलेर। सुँगुर पनि राम्रै भएको छ यहाँ।
चारवटा बेच्दैछ।
तपाईँहरूलाई सुँगुर चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस् है।
कति वर्षको भयो? ओहो ठुलो रहेछ यो त होइन?
बोका।
बोका के हो? चिन्छ होला यसले हजुरलाई नि? सफा भएर राखेको छ। हजुरले साफ गरेको होला नि हिजो? त्यो खतरै छ। कति वर्षको भयो मामा यो? कुन खाले रे?
यो काट्ने
यो काट्ने होला?
दसैँमा यो काट्नु पर्ने
चिल्लो चिल्लो भएको त यिनीहरू त। ए
यो बच्चा यसको बच्चा
कसको बच्चा?
यसको यहाँ 7-8वटा बच्चा।
ओहो
यसको बच्चा हिजो
म पनि सेतो सेतो धुन्छ, नुहाइदिन्छ के हो
त्यो पानीले अलिअलि यसको बच्चा हिजो बेच्यो 5वटा।
यसको? पुरै बेचिदिएको, एउटा पनि राख्नु पर्दैन।
5वटा बेच्यो, 5वटा काट्यो। यत्रो यत्रो काटेको,
ए
यत्रो यत्रो काटेको।
सानो बच्चा रहेछ। ल चिल्लो चिल्लो छ त। ल ल हेर्नुहोस् ल, अलि थोरै रहेछ। ओइ पाठा यत्रो मोटो फेरि। कुँडो पकाउनु लाग्यो मामाले सुँगुरलाई कुँडो।
ल है साथीहरू, अकबरे खुर्सानी मामाले खत्रै लगाउनु भयो रहेछ यहाँ है।
हुनुहुन्थ्यो त हजुर?
तपाईँहरूलाई चाहिन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस् है।
ए
यस भिडियो मार्फत हेर्नुभएको सम्पूर्ण साथीहरूले कन्ट्याक्ट गरेर लैजान सक्नुहुन्छ है त कमेन्टमा।
पूजा कहाँ
डब्बले भनेको कि यसलाई मैले यस्तो पानी सानी चलाउने यताउति
हाँक्नलाई?
मेरो मामाको घर यही हो क्या। बिहानै आउँछ अब खान्छ, अब एक ताल खान्छ अहिले, त्यहाँबाट फेरि दिन्छु, फेरि बेलुकी सँगै खान्छ।
ए पुदिना पनि रहेछ त। यो डल्ले खुर्सानीलाई त सुँगुरकै मल हाल्छ कि मामा?
हो कि के हो के हो जम्मै पानी पनि धेरै भयो।
पानी धेरै भयो होला कि
आज दबाई हालिदिन्छु भनेको हो, पानी आयो फेरि। बाट दिउँसो हालिदिनु पर्यो, त हाल्यो अलिअलि।
गएर होइन बेल्चोतरामा
भाषण
भाखानामा पनि
गोरुमा पनि छ कि फेरि पानीले काटेको। आँखा देख्दैन रे, के भन्छ
के कराएको यस्तो हो।
पहिला देख्थ्यो। तिमी आउने मान्छे नि त। अब त्यहाँ दाजुभाइले मात्रै थियो कि रे बाह्रमा जापानमा के के भयो, के के खायो, के के गर्यो, त्यो त आँखा त लक्ष्मी त त्यो उपचार गर्नलाई खै देख्दैन रे। त्यो त टिभी सिभीमा पनि देखाउँछ भन्थ्यो त मोबाइल मुभीमा। के भयो
ए
खतरा
चोकर खान्छ है मजाले।
खान्छ। ओ त्यो कालो डब्बा छ,
कालो यहाँ छ।
एक दिन यो घारी जम्मै फाड्नु छ, फालेको भ्याउँदै भ्याउँदैन माथितिरै।
यो घाँटी स्याट्ट फाड्यो भने त ठिक हुन्थ्यो।
मसिन ल्याएको छ कि उसले घाँस काट्ने मसिन
ए हो, यस्तो घाँस त काट्दैन मसिनले त। यो घाँस त, यो वाला त
काट्दैन, काट्छ, काट्दैन।
त्यो अलि उस हुन्छ कि, यसलाई अलि अप्ठ्यारो हुन्छ कि अघि।
मसिन त ल्याएको थियो तेरो मामाले, अब त्यत्तिकै बनाएर दिने भनेको घारी घुर्नु नपर्ने क्या, त्यत्तिकै काँचै क्या काटेर त्यो मसिन अलिक ठिक भयो।
ए त्यो कुँडो फिटिङ गर्ने।
धुलो क्या घाँस सास काट्ने, कान खुट्नु पकाउनु नपर्ने, बोरीमा हाल्यो तिमी, बोरीमा प्याक गरेर।
ए चिल्लो चिल्लो भएर बसेछ त होइन, चिल्लो चिल्लो भएको त। यो पाठा राख्ने हो कि बेच्ने हो मामा फेरि? यो राख्ने हो कि बेच्ने हो त?
अब 20 दिनपछि आउट हुन्छ।
यो त चिल्लो चिल्लो हुने रहेछ कि यो टाइममा त।
15 दिन भयो तिनीहरू,
हजुर,
45 दिनमा आउट हुन्छ।
पुरै भ्याकुता कराएको छ यहाँ, पा क्यार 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 गर्दै। यस्तो छ गाउँको मौसम। बिहान बिहानै मामाको खोरतिर, सुँगुरको खोरतिर। मामा गएँ म त।
जाने हो।
त्यो उस थियो कि एउटा रक्सी कहाँ राखिदिउँ? माथि राखिदिन्छु है। ल गएँ म।
तल आउँदैन र अहिले।
नै हिजै आएको, राति आएर 9 बजीतिर, 9-10 बजीतिर गएको त।
ल ल, माथि राख्दै हुन्छ।
माथि राखिदिन्छु है। ल फेरि त जानु पऱ्यो अब। यहाँ सुँगुरको खोर हेरियो, अब लाग्नुपर्छ फेरि होइन त। ए डल्ले खुर्सानी त बाटो बाटोमा हुन्छ कि। ल अहिले यत्रो पानी अब आउँदो रहेछ, पुरै झाडी भयो है। पहिला पहिला यहाँ आएर नुहाउने गर्थ्यो। कुच्चा, अम्रिसे कुच्चा, घाँसहरू रोपेर रहेछ यतातिर बरु घाँसहरू कि।
दिलीपको बा आउँछ भने दसैँमा
आउँछ अरे अमिलो, हेर्नुहोस् ल।
बङ्गुर काट्ने त्यो राखिदिनु।
कान्छा बाबाको पनि।
बङ्गुर काट्नु हो।
हजुर
कति खाँदो रहेछ
मजाले फलेको अरे पसलमा। यो एभोकाडो पनि फले रहेछ, यस्तो डन्नै फले। ल आमाको घर आइपुग्यो। घुम्दै गर्दाखेरि आमाको घर पनि आइयो। आमा
बहादुर लेखेको छ।
बाबा बाबाले के गर्नुभएको छ?
कुरो दिएको
मकै चाहिँ खत्रै।
आएको हो।
हाँ
बङ्गुर खोज्तिर
बुङ्गुर फोहोर गरेर आएको,
बङ्गुरलाई फोटो खिचेर ल्यायो।
बुङ्गुरलाई फोटो पनि खिच्यो। हातले खुलाउने।
खाँदै खानु नत्र त हेर्दै हेर्दैन यिनीहरू। जम्मा फाल्छ बानी भयो कि
ए
सबै त्यस्तै।
ल
ल
यो कानमा ट्याग लाउनै पर्छ यसको।
यो बिमा हो,
ए भाउजू पनि आइपुग्नु रहेछ त, म त नदेखेको।
यो सबै त्यस्तै छ क्या।
ए फु गर्मी भयो हिँडेर आएको त कुखुरा। हाँ कहाँ तलै
हुन्छ माथि पनि छ।
माथि पनि छ। बिहान त फारमै झैँ हो कराएर।
हो? च्याउ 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 कराउँछ होला। बाथेको यहाँ कता हो? ए टन्नै रहेछ। ल हेर्नु ल, कुखुराहरू खतरा रहेछ यहाँ बाथेको। ए मकैको खोइला माथि बसेरहेछ। अत्तेरिका भएछ।
कुखुरा चाहियो भने सम्पर्क गर्ने भनेको त।
कुखुरा चाहियो भने पुरा जति भन्छ गाउँतिर
कुखुरा त
अचेल त हो कि दा
खै कुखुरा क्या मेरो पनि छ त्यहाँ 9-10 वटा कति छ।
बिक्री हुन्छ होला नि, बजारतिर लग्यो भने त
बजारतिर नि बोतल पाल्ने अचेल त बिक्दैन।
लान्छ कि त्यो उसहरूले, त्यो बेच्नेहरूले।
ठिक भएन नेपालमा।
जे पाले पनि त्यस्तै हो।
अब पऱ्यो तेल खानेला हो, 2 रुपियाँ ब्याज तिर्ने, ब्याज ठोक्ने, अब धनीले दिने।
अँ छ नि,
ल जा
ल गयो आमा,
उनीहरूले गएको छैन।
जाऊँ है।
जाने
अँ जान्छु,
माथितिर बुझोतिर जाने भन्छ फेरि।
फेरि कता जाने?
बुचाबाट हिँडिहाल्नु पर्यो। माइजूको सामान पनि लैदिने भनेको फेरि माइजू यता जाने अरे, त्यहाँ फेरि लिनु जानु पर्ला नि
ए अँ सामान लक्ष्मीले र
बुनुको सामान के।
वहाँबाट पठाएको सेलिटन छोरीलाई लक्ष्मी आउँछ कि
माइजू जाने अरे तल, त्यताबाट लिने अरे नि फेरि। ल गयो आमा, ल ल
ल ल राम्रोसँग जाऊ है।
ल।
गइहाल्ने हो,
गइहाल्ने हौ, ढिलो हुन्छ फेरि। तल उहाँ भात खान पनि पुग्ने।
भात खाएर जाने होइन, भात खाएर जाने होइन,
हँ, भात खाएर? अँ, भात खानु वहीँ खाने हो कि भात?
उतातिर जाने अहिले।
बुझा घरसम्म पुगेर आयो आउनु पर्छ।
एक खेर पुगेर त आउँदा आउँदा अस्ति आमा पनि जानै भ्याएन।
घरसम्म घरसम्म पुगेर आउनु। ल गयो,
अँ ल ल, बाबु रासन लैजाइ।
ल ल ल मामा। मौरी थुप्रै घाट छ कि हो?
यता पनि छ। ए कुखुरा त यहाँ पनि छ। ल पप्पै हो सही। ए पराइले हो।
ए
ए ल ल खालि
ए यो चितवनबाट ल्याएको सानो। हामी मन्जु दिदीको घर, बाजे बज्यूको घर। तेजपत्ता पनि रहेछ यहाँ मामा होइन? तेजपत्ता।
बाटै त घपला छ, बाटै बाटो
हजुर,
भित्तामा झन् रमाइलो छ, घरै घर भित्ता डाँडैभरि घर रहेछ।
घरै घर, कति राम्रो घर है, च्याट्ट परेको देख्छ कि त्यो।
भन्न सक्छ क्या मजाले। यो घर पनि च्याट्ट छ।
ल यो हाम्रो भरत मामाको घर च्याट्ट छैन, बाटोको छेउमा छैन। भरत मामाको घर है यो।
ओ कच्चु पाक्यो ट्याक्क घर बनाउने ठाउँमा राति।
हो, ट्याक्क बनाएर राखेको रहेछ त नि। कसको मामा?
ए हाम्रै हो अन्त दाइको। के गर्दैछ तिम्रो बुढाबुढीले बाहर निकालेको?
हो दाइ, सन्चै हुनुहुन्छ?
कहाँ आएन कान्छा? बाजे आएन कहाँ? पारी गएको
भिआइपी त यहाँ फालेछ त मामा।
होला।
ल साथीहरू, मामाको टढेलो
लगाउनै छ।
अहिले चाहिँ लगाएको छैन, रेडी हाली रोपिसकेछ मामा, यहाँ रोपिसकेछ।
रोपी पारेको यो तल रोप्यो,
ए
यता रोप्यो, यो माथि घुम्दैछ।
फुल फुल टमाटर हो नि, फुल फुल्दै रहेछ। माथि पनि रहेछ त झन्।
ओ माथि पनि छ।
त्यो ठुलो के हो त त्यो ठुलो?
त्यो त त्यो क्यानेको हो, माथि स्याने बाजेको हो।
हजुर, ए के रोपेको छ त्यहाँ?
क्याने गोर्खालाई ठुलो हो।
त्यो त ठुलो छ त फेरि।
अँ त्यो त तरकारी हो,
कोदो रोपेको रहेछ ल फेरि त।
त्यो त मैले अस्ति भर्खर रोपेको।
ए
ऊ त्यो पनि हो खुर्सानी,
त्यहाँ नि रहेछ त, हेर्नु न।
यो हो टमाटर।
यो तलको पुरै हो।
पुरै हो
आइज आइज काली आइज।
मजाले फलेको टमाटरमा खरेको त।
त्यही त राम्रो फुल रहेछ। यस्तो छ ल
खुर्सानीको यो के अरे यो सबै मरेर यति भाँचेछ, यो यत्रो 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 फलेछ।
खुर्सानी। त्यही त,
यो अर्को छ है, अर्को त
त्यही ठुलो झ्याङ नहुने रहेछ कि छाँटेको? छाँटेको है।
यो मसिनो खाले हो, यो मसिनो
यता फेरि यस्तो भएछ बिचरा,
त्यो म किरा जम्मै चिसो पानीले।
पुरै खुर्सानी खुर्सानी छ ल। हाम्रो मामाले लगाउनु भएको होइन मामा?
मसिनो खाले यो
मसिनो खाले त्यो फेरि।
यो लाइन छ यो मसिनो
त्यही त, यसको त्यो उस बनाउँछ त धुलो खुर्सानी।
ठुलो खुर्सानी। टमाटर फल्दैछ बल्ल।
मामाले टन्नै लगाउनु रहेछ टमाटर र खुर्सानी। ल यो काली फेरि सुत्यो यहाँ कोदोबारीमा। आइज हाम्रो दुधोबाको घर फेरि काँक्रो खतरा फलेको रहेछ बाबु दुधोबाको फेरि। हँ काँक्रो बेसरी हुन्छ यहाँ है। यो यहाँ त रहेछ पुरै चिसो,
म यो पानीले अहिले
पानी धेरै भएर
मरेको यस्तो भएको छ हेर्नु।
यो टडेलामा त हुन्न है, पुरै खुर्सानी यस्तो बिग्रिएछ।
म यस्तो अब यो पलाउँछ बल्ल,
हजुर
पलाउँदैछ नि त यता यता।
अँ मामाले खतरा एग्रिकल्चर गर्नुभयो रहेछ। कृषि, डल्ले खुर्सानी, टमाटर, सुँगुर होइन र कोदो सबै छ मामाको। त्यो पनि छ अझै। काली त आयो। ल हेर अमिलो पनि खत्रै फल्यो यहाँ। कुकुरको ए
गोपी मामाहरू कुकुरले टोकेको रे, भोलि स्याहार्छ
चम्पा ठुलै भएछ त बिचरा।
अहिले दबाई हालिदिनु ल।
यो त गनाउँछ फेरि टडेलातिर। कुखुराको फोहोर खतरा रहेछ ल। मामाको कुखुरा फेरि यहाँ यिनीहरू उठाएन अझै। के बाख्रा खसी र
यो पछि
बाख्रा पनि थुप्रै रहेछ त मामा।
ए थुप्रै छ त्यहाँभित्र
ल हेर्ने सबै कानमा ट्याग लाउने रहेछ फेरि।
यो खुर्सानी पनि पुरै ओ यो पुरै मऱ्यो नि त हौ।
ए यता टन्नै रहेछ खुर्सानी है।
यहाँ पुरै लाखै लगाएको पुरै। ओ वहाँबाट यतातिर मात्रै अलिअलि राम्रो छ।
कता यतातिर पनि छ।
यो
यो यस्तो ओतको मुनि पनि हुने रहेछ मामा होइन।
त्यतातिर छ अलिअलि। ओ यो पाखातिर छ त्यो अलिअलि राम्रो छ दाहिनेतिर।
पुरै खुर्सानी खुर्सानी डल्ले खुर्सानी अकबरे खुर्सानी भन्छ। खुर्सानी त मामाले धेरै लाउनु भयो रहेछ। क्या मजाले फलिरहेको। पुरै अकबरे खुर्सानी लाउनु भयो रहेछ मामाले। पुरै के भन्छ अरे पानीले अलिकति बिगारिदियो रहेछ कि। फल्न त फल्यो अब फेरि पानी कम हुन लागेपछि राम्रो फल्छ फेरि। मामाको गोठ धनसार होइन त। ओइ बाख्राहरू के गर्दैछ है? के हो, के खाने हो? कस्तो खालको बेगन हो यो?
कुखुरा हेर्दा कुखुरा
ए लियो नि हेर त कुखुरा कसरी राखेछ, खतरा राखेछ ल। के हो यस्तो? मुख धौ न।
कमजोर भएर चस्मा लगाएर आएको कि
यसको पनि त्यस्तै हो, सेम हो।
मोबाइलले बिगाऱ्यो बच्चाहरू त।
यसको त लाउन नदिएको के आँखा,
यसको लाउनु पर्छ नि, अब अर्को महिना जाने हो।
लाउनै पऱ्यो क्या अब बच्चाहरू त नलाउनु त कोही छैन।
मैले नलाउने भनेर लाउन नदिएको के अरे।
त्यो त नलाइ भयो।
खुरपटे हाँसी हाँसी भन्छु कि हाँसी भन्छु।
सुरुमा चेक गर्न जाँदाखेरि केही थिएन।
खुर्सानी खुर्सानी, यो फेरि आकाशे खुर्सानी रहेछ यहाँ, आकाशे खुर्सानी रहेछ यहाँ फेरि। अमिलो भन्यो के भयो? हँ सुत्ने? ए सुत्ने अरे मम्मी खेल त सुत्ने अरे।
लट्ठै छ
आमालाई ढोक गर्यो?
गरे के गर्यो, जानेछ कि यसले सबै कुरा।
हँ
है है दोस्ती, मेरो दोस्ती हो कि यो त चिदान कस्तो दोस्ती
माइजू र आमालाई त लुली र लुली पारिदियो है।
गाडीमा आउँदा यस्तो हाँस आयो यसले सेलियो भएर जाँदा रात परेको हो है। यो ड्राइभर पनि गाडी चलाउनु नचलाएको जस्तो लगायो।
ल है त लियोन गुरुङ बल्ल उठेको अवस्था, दारी कहाँ कहाँ घुमेर आइसक्यो होइन। के हो के हो त फेरि यस्तो यस्तो गर्ने? ए झन्डै लडाइदिएको यार। अफ गरौँ। ब्रेकफास्ट खाइसक्यो कि हो? थोरै थोरै।
के खान्न हौ?
अन्डा त खान
मम्मी मैले
छ होला।
धेरै हुन्छ कि हो? धेरै हुन्छ कि हो? ल ब्रेकफास्ट खानु पऱ्यो। हँ
तिनवटा रहेछ क्या।
तिनवटा रहेछ।
बाबुलाई खान
खाऊ बटो कता त्यहाँ छ।
एक खान्न,
पुरी र अन्डा खा।
अलिकति खाउँ न एक।
ल
दुईटा पप्पी हाल्छ पप्पी। लु मम्मी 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 1 2।
है हजुरसँग 3।
त्यो भात खानु खाएन बाबुले?
म लाइन।
नगरेको तिमीहरू
फेरि अप्ठ्यारो ठाउँमा रहेछ नि त।
यसलाई भ्याक्सिन लगाएर लगाएन?
देखेको त्यहाँबाट देखाउने
लायो
लगाएको भने त ठिकै नि हुन्न।
यसरी मरेको क्या त्यो स्यालले
चम्पा के भयो चम्पालाई?
अनि सुई कसरी फेरि कसरी टोक्छ होला सुई हाल्नु भने?
टोक्दैन अब त, टोक्दैन कि यसले।
टोक्दैन, छ्यास्स पारिहाल्छ नि।
अघिको झैँ सल सल गरिदिए त, मसार्दिए त।
छालामा हो कि मासुमा हो?
एउटा छालामा लगाउने हो, त्यो किरा नपरोस्, बाहिरको जुम्रा किरा पनि मर्छ है।
आउनु त मामा समात्न
टोक्दैछ तर यसले टोक्दैन रहेछ कि
पहिला मलाई रेडी बनाउँदा
त्यो सुई हाल्दा त दुखेर टोक्छ होला भयो, घाममा जान्छ होला
बुझेछ
गाडी च्याप्प गर क्या।
कि।
बुझेछ बुझेछ।
त्यो जुम्रा जस्तो त यसलाई लगाइदिनु पर्छ क्या।
जुम्राको दबाई
दुईटा हो लगाइदिने
दुइटा लगाउनु पर्यो, त्यो किरा नपरोस् भनेर।
अन्त फेरि मर्दैन एकैचोटि लगाउँदा फेरि।
त्यसले के गर्छ,
मर्दैन के?
केही हुँदैन, जस्तैमा त्यो जुम्रा किरा पनि मर्छ। अनि त्यो किरा नपरोस्, किराहरू अलिअलि अलिअलि अन्डाहरू भन्छ, किरा पनि मर्छ।
कुकुरलाई टोकेर, मामाको कुकुरलाई टोकेर, कुकुरले कुकुरलाई टोकेर दबाई लाउनु लाग्छ त। मामाको ट्र्याक्टर चाहिँ खतरा छ कि, ट्र्याक्टर बारी जोत्ने। के हो के राख्थ्यो यहाँ पनि पाकेछ त। ल है त साथीहरू, आज मामा घरको भ्लग यति नै। फेरि नेक्स्ट भ्लगमा भेटौँला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।